झन्डा किन्न पठायो, 2000 झन्डा भनेको ठाउँमा 1300 झन्डा आउँछ, 700 झन्डाको पैसा गएको छ। ट्र्याक सुट 2000 कि 1000 ट्र्याक सुट किन्न पठाएको, ल्याउन पठाएको 730 पिस आउँछ, 230 पिस, 730 पिस आउँछ, 270 पिस खाइन्छ।
चामुहाङमा।
खाने कार्यक्रममा 10 लाख पठायो, 7 लाख पुग्छ।
कार्यक्रममा 10 लाख पठाए 7 लाख पुग्छ।
मैले मेरो पेट काटेर, मैले कसैसँग पैसा उठाएको छैन, मेरो पेट काटेर मेरो हस्पिटलबाट बाबा यो नागरिकलाई बचाउँ भनेर कस्तो स्थितिमा सुरु गरेको भनेदेखि महाराज धिराजको हातबाट 79 साल फागुन 1 गते पानसमा दियो बालेर मैले काँकरभिट्टाबाट सुरु गरेको। यो अभियान नबुझिकन म भन्छु, यो अभियान नबुझिकन कोही पनि नलाग्नुहोस्, तर अभियान बुझ्नुहुन्छ भने अभियानको बेइज्जत गरेर नहिँड्नुहोस्। ल, सम्पूर्ण पत्रकारहरूलाई नमस्कार। काठमाडौँमा
दुर्गाजी, अब यो केही हप्ताको बसाई, झापा बसाई पछाडि काठमाडौँ आउँदा देशको राजनीतिक अवस्था पनि अलिकता बदलिँदो छ, के पाउनु भएको छ, के छ यहाँको धारणा बताउनुहोस् त
खै एकछिन खुट्टा छोड्नु त, खुट्टा
होइन, मैले केही दिनको लागि
समसामयिक विषयमा।
खुट्टा खुट्टा
मैले मेडिकल कलेज सञ्चालनको लागि 7 वर्ष, विगत 7 वर्षदेखि मैले सर्वोच्च अदालतमा के आयो हल्ला नगरौँ न, 7 वर्ष अगाडि मैले सर्वोच्च अदालतमा
हजुर।
अलि डाउन गरिदिनु।
7 वर्ष अगाडि मैले सर्वोच्च अदालतमा मुद्दा हालेको थियो। त्यो मुद्दाको पेशी आउने क्रममा होइन, जुन पेशी आइसकेपछि मुद्दा फैसला भएर मैले एफिलिएसन पाएँ। त्यस पछाडि सर्वोच्च अदालतको आदेश बमोजिम काठमाडौँ युनिभर्सिटीले एफिलिएसन दियो। काठमाडौँ युनिभर्सिटीले एफिलिएसन दिने भइसकेपछि चिकित्सा शिक्षा आयोग सम्माननीय प्रधानमन्त्रीको अध्यक्षतामा बसेर त्यहाँबाट पनि हामीले स्वीकृति पाइसकेपछि अब मैले अहिले जति मान्छेलाई रोजगारी दिएको छ, अब 1 लाख मान्छेलाई रोजगारी दिउँ भनेर युनिभर्सिटीको, हिन्दू युनिभर्सिटीको अवधारणामा मैले लाँदैछु। जहाँ गुरुकुल होस्, जहाँ गौशाला होस्, जहाँ इन्जिनियरिङ कलेजहरू हुन्, मेडिकल कलेजहरू हुन्, क्यान्सर हस्पिटलहरू हुन्, अरू अरू कलेज हुन् भनेर मैले त्यसको प्लानिङमा पनि अरू काम गर्नको लागि केही समय म झापामा बसेको बेलामा काठमाडौँमा एक किसिमको आन्दोलन भयो। त्यो आन्दोलन सफलतापूर्वक भइसकेपछि केही जो स्वार्थसँग झेलिएका व्यक्तिहरूले यो अभियान नबुझिकन, म भन्छु यो अभियान नबुझिकन कोही पनि नलाग्नुहोस्, तर अभियान बुझ्नुहुन्छ भने अभियानको बेइज्जत गरेर नहिँड्नुहोस्। झन्डा किन्न पठायो, 2000 झन्डा भनेको ठाउँमा 1300 झन्डा आउँछ, 700 झन्डाको पैसा गएको छ। ट्र्याक सुट 2000 कि 1000 ट्र्याक सुट किन्न पठाएको, ल्याउन पठाएको 730 पिस आउँछ, 230 पिस, 730 पिस आउँछ, 270 पिस खाइन्छ।
चामुहाङमा।
खाने कार्यक्रममा 10 लाख पठायो, 7 लाख पुग्छ।
कार्यक्रममा 10 लाख पठाए 7 लाख पुग्छ।
मैले मेरो पेट काटेर, मैले कसैसँग पैसा उठाएको छैन, मेरो पेट काटेर मेरो हस्पिटलबाट बाबा यो नागरिकलाई बचाउँ भनेर कस्तो स्थितिमा सुरु गरेको भनेदेखि महाराज धिराजको हातबाट 79 साल फागुन 1 गते पानसमा दियो बालेर मैले काँकरभिट्टाबाट सुरु गरेको अभियान हो यो। यो अभियान सुरु गर्दाखेरि म र मेरो परिवार मात्रै थियौँ र केही पत्रकार साथीहरू थिए।
दुर्गा दाई, त्यसरी झन्डा खाए नभन्ने, तपाईँले त झापा टानेर कुरा गर्ने भनिरहेछन् यहाँनिर सार्वजनिक रूपमा।
होइन, आउँदाखेरि होइन, त्यसको जवाब नि सानो पूर्व छानेले दिनुहुन्छ, उहाँहरू हुनुहुन्छ नि झन्डा गन्ने, उहाँहरूले दिइहाल्नुहुन्छ नि, उहाँहरूले लातै लाताले दिनुहुन्छ, कानका जरा हालिने गरी होइन,
ए झन्डा गर्नेलाई देखाइदिनु न, प्रमाणसहित देखाउन पाए राम्रो।
प्रमाणसहित उहाँहरूले देखाउनुहुन्छ, बिलसहित देखाइदिन्छन्। त्यो हामीलाई आपतको कुरो होइन। जब उनीहरू के को लागि आएका हुन् त भन्दाखेरि यो अभियानलाई तोड्नलाई पस्याएर छन् केही साथीहरू लौरो अभियानको नामबाट, होइन।
यो पछिल्लो समसामयिक राजनीति
त्यसले गर्दाखेरि केही साथीहरू फेरि हतार हतार उहीँ झापामा गएर मैले देवीका मन्दिरमा छिराएँ। अब चाहिँ मसँग कार्यक्रममा कार्यगत एकता गर्ने भने दुर्गा माताको कसम खाएर पसौँ, 7 दर्शनतान भागेर, किनभने
जगल्टे नरिवल लिएर, त्यो पनि जगल्टे नरिवल।
जट्टासहितको नरिवल लिएर पसौँ भनेर मैले नरिवल चढाएर चाहिँ नि भाकल गरेर यो अभियानलाई अघि बढाउने भनेर मैले सुरु गरेको। र म के भन्न चाहन्छु भने यो अभियानबाट दुर्गा प्रसाईले एफिलिएसन पायो, दुर्गा प्रसाई भागो भन्ने होइन, दुर्गा प्रसाई अब झन् कङ्क्रिट भएर अघि बढ्छ।
जस्तो यो पछिल्लो
यो अभियान कसरी चलेको छ भन्ने कुरो कि राजालाई थाहा छ, कि मलाई थाहा छ, कि पुष्प कमल दाहाल प्रचण्डज्यू अहिलेका प्रधानमन्त्रीलाई थाहा छ।
मिलोमतो त छ भन्ने सोचे साँच्चीकै अब
अब के हुन्छ भन्ने कुरो त्यस कारणले गर्दाखेरि अब के हुन्छ, गणतन्त्रको अन्तिम प्रधानमन्त्री भनेको प्रचण्ड हो। प्रचण्डले देव शमशेरको भूमिका निर्वाह गर्नुपर्छ र नागरिक र देश बचाउने काममा प्रचण्ड लाग्नुपर्छ।
मोहन शमशेरको
र म प्रचण्ड अब सम्माननीय प्रधानमन्त्रीलाई पनि भेट्छु, गभर्नरलाई पनि भेट्छु।
तपाईँले
गभर्नरले पनि यो ब्याङ्किङ प्रणाली जुन छ त्यो सुधार गर्नुपर्छ। जनताका घर जग्गा जमिन लिलाम गरेर सुकुम्बासी बनाउन पाइँदैन, किनभने पृथ्वीमा जन्मेपछि अब म जम्मैलाई भेट्छु, म सम्माननीय प्रधानमन्त्रीलाई पनि भेट्छु। म राति गएर भेट्दिनँ, लुकेर गएर भेट्दिनँ, मलाई अरूको जस्तो लुकेर भेट्नु छैन। म मेरा कुरा राख्छु, जनताका कुरा। त्यसले गर्दाखेरि म गभर्नरलाई पनि भेट्छु, मैले दुईजनालाई भेट्ने हो। अब अरू मैले दललाई भेट्ने कुरो भएन, म दल होइन। र केही साथीहरूलाई दल खोलेर जाने इच्छा रहेछ। र हिजो रिपोर्टर्स क्लबमा होइन मैले कराउँदै गरेको सुनेको थिएँ अभियन्ता भनेर, कति दिन अभियन्ता आएर के सहयोग गरेर अनि के गरेर गए भन्ने कुरो हो। जुन थालमा खाए त्यही थालमा हग्ने होइन, जुन थालमा खाए त्यही थालमा हग्ने होइन। अनि राष्ट्रियताको कुरा गरेर उसले त उनीहरूले त उहिले रुक्माङ्गद कटवाल र सत्य, हिजो पो एकजनाले भने सत्यमोहन जोशीलाई उहिल्यै सकेको रहेछ, त्यो टोपीवाला टोपीको काण्ड देखाएर।
कसले?
टोपीवाला दाढीवालाले।
अब नाम के लिने होइन? म राजावादी होइन नि भाइ, म राष्ट्रवादी हुँ। म राजावादी, राजा आफै राजावादी होइन, राजा पनि राष्ट्रवादी हुन्। देश राष्ट्रवादी। ल भारत सरकारलाई सोधौँ त भारत सरकारले के भन्नुहुन्छ? यो वादी भन्ने कुरो ल्याएर बेकारको कुरा गरे हो। हेर्नुहोस्, मसँग जो ठोकिएको छ नि सकिएको छ। एकजना केपी शर्मा भन्ने डिएसपी, पूर्व डिएसपी, ठुल्ठुलो कुरा गरे, दुर्गा प्रसाई फटाफटा भने, महान भ्रष्टाचारी अभियानमा हिँडेका आफै भ्रष्टमा सुन तस्करीमा परेर अहिले लगेर थुनेको छ, पक्राउ परेको छैन। दुर्गा प्रसाई भनेको अकबरे सुन हो, ढुङ्गामा दल्नुहोस् पहेँलै आउँछ, काठमा दल्नुहोस् पहेँलै आउँछ, फलाममा दल्नुहोस् पहेँलै आउँछ। मलाई कसैको एक रुपियाँ पैसा खानु पनि छैन, लिनु पनि छैन। यो अभियानलाई अझै 1 अरब रुपियाँ लगानी गर्छु, 1 अरब, 1 अरब, बुझ्नुभयो? आफ्नो पैसा कसैसँग नमागिकन त्यो हिम्मतले हिँडेको। र साथीहरूलाई म के भन्छु भने छोडेर गएको होइन, मैले किक आउट गरेको भाइ, त्यो छोडेको पनि लात हानेर निकालेको त्यो मैले खप्न नसकेर यता पठाए यतै खाएको छ, उता कति सुद्धा गरे त मलाई थाहा छ। अब म भन्नु, अभियानमा अप्ठ्यारा परे महिलामाथि यिनीहरूले शारीरिक शोषण सुद्धा गरेका छन्। मैले बुझेको छैन यो कुरा। अभियानमा अप्ठ्यारा परेका चेलीबेटीहरूलाई शारीरिक शोषण गरेका छन्। अनि यस्तो गर्ने ऊ चेलीबेटीहरू कराउँदैछन् भनेपछि अनि रिपोर्टर्स क्लबमा गएर 4 जना 5 जना पत्रकार राखेर अनि त्यहाँबाट चाहिँ नि 5-7 जना युट्युबका साथीहरू राखेर मेरो बदनाम गर्दा हुँदैन।
ओ राजेश, ओ राजेश। समात्न आउन छैन यहाँ ठाउँ। मेरो उनै छैन क्या। म आउँछु, एकैछिन आउँछु, खसिहाल्छ यसरी। आउँछु क्या, एकछिन राख्नु न, आउँछु क्या। खस्यो भने मलाई नभन्नु।
खोल न, खै सानो पूर्व छाने खै, होइन सानो पूर्व छाने चाहिँ खै,
कसकोमा?
पूर्व छाने भाइ खै,
पूर्व छाने दाइ यहीँ हुनुहुन्थ्यो। पूर्व छाने दाइ यहाँ आउनु, सन्डे यहाँ आउनु।
चस्मा खोलियो है म।